राजनीतिक खिचातानीका कारण संक्रमणकालीन न्यायसँग सम्बन्धित दुवै आयोगमा अध्यक्ष र सदस्य सिफारिस गर्न छनौट समिति असफल भएको छ। सिफारिसका लागि 60 दिनको कार्यावधि पाएको समिति अनिर्णित भएपछि नेपालको संक्रमणकालीन न्याय फेरि पनि पछि धकेलिएको छ। समितिले केही विषयमा सदस्यहरूबीच मैतक्य हुन नसकेको, बहुमत र अल्पमतको निर्णय गर्दा यसबाट दूरगामी असर पर्न सक्ने, शान्ति प्रक्रिया विश्वसनीय नहुने र प्रक्रियालाई निष्कर्षमा लैजान पनि असहज हुने भन्दै नयाँ प्रक्रिया थाल्न सरकारसँग भनेको छ। छनौटमा सबै प्रक्रिया पूरा गरिसकेको समितिले सिफारिसको निर्णय गर्ने अन्तिम दिन विज्ञप्ति निकालेर सर्वसम्मत नभएको भन्दै पन्छिएको छ। यसप्रति मिश्रित प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2071 जारी भएपछि दुई पटक गठन भएका आयोगले शान्ति प्रक्रियाका कामहरू सम्पन्न गर्न नसकेको तितो यथार्थमा यो प्रकरणमा फेरि अर्को कडी थपिएको हो। शान्ति प्रक्रियाका कामहरू टुङ्गोमा नपुग्नुको पछाडि धेरै छन्। त्यसको समीक्षा तथा वस्तुनिष्ठ विश्लेषण नहुन्जेल र शासकहरूले नचाहुन्जेल शान्ति प्रक्रियाले यो नियति बारम्बार भोगि नै रहनेछ। यस्तो स्थितिमा सिफारिस समितिले नेतृत्वको स्वार्थ धान्न नसकेर हात झिक्नु परेको हो। समितिले पदाधिकारी चयनका लागि किन लोकतान्त्रिक प्रक्रिया अपनाउन सकेन? चुरो कुरो यही नै हो। लोकतान्त्रिक प्रक्रिया पूरा गरेर पदाधिकारी सिफारिस गरेको भए असफलताको बिल्ला त भिड्नु पर्दैन होला नि, तर आँट गर्न सकेन। शान्ति प्रक्रिया फेरि धकेलियो। निर्णय गर्ने निकायले निर्णय गर्न सक्दैन भने नेपाल लोकतान्त्रिक अभ्यासको कुन अवस्थामा छ स्पष्ट भएको छ। कसैले विरोध गर्यो भन्दैमा निर्णय नै नगर्नु गलत भएको धारणा राख्छन्। लोकतन्त्रमा विरोध हुन्छ, विरोध गर्न पाइन्छ, तर विरोध भयो भन्दैमा लोकतन्त्रको अभ्यास गर्न छाड्नु कतिको उचित हो? छनौट समिति राजनीतिक दलको निर्देशनमा चल्न खोजेको अवस्थामा छनौट प्रक्रिया भङ्ग भएकै ठिक भएको विश्लेषण पनि सार्वजनिक भएका छन्। संक्रमणकालीन न्यायका आयोग छनौट समिति सार्वभौम नभएकै कारण राजनीतिक दलको निर्देशनमा चल्नुपर्ने बाध्यताले भित्रभित्रै कुरा मिलेन। सरकारले दुई आयोगमा अध्यक्ष र सदस्य सिफारिस गर्न गठन गरेको मिश्रको नेतृत्वको कमिटीमा खम्ब बहादुर खाती सहित मनोज दुवाडी, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य थिए। यो समितिले आवेदकहरू मध्येबाट अध्यक्षमा 8 जना र सदस्यमा 32 जना गरी कुल 40 जनाको संक्षिप्त सूची सार्वजनिक गरेको थियो। अध्यक्षको सूचीमा डिलीराज आचार्य, अच्युत प्रसाद भण्डारी, विजय सिजापति, विश्वराज कोइराला, सुदीप पाठक, महेश थापा, शेरबहादुर केसी र काशीराज दाहाल छन्। संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा विगतदेखि नै दलहरूले राजनीतिक भागबण्डाको आधारमा पदाधिकारी नियुक्त गरेको आरोप लगाउँदै आएकोले यस पटक निर्विवाद पदाधिकारी सिफारिस गर्नुपर्ने चुनौती समितिलाई थियो, तर सिफारिस गर्न समिति असफल भएको छ। राजनीतिले गिजोलेका कारण पूर्व प्रधान न्यायाधीश मिश्र नेतृत्वको छनौट समिति पनि आयोगका पदाधिकारी सिफारिस गर्न असफल भएको हो। गिजोल्न पनि कति सकेका हुन्? संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी सिफारिस गर्न सिफारिस समिति असफल, यो श्रृङ्खला कतिसम्म निरन्तर हुन्छ पर्खनु र हेर्नु बाहेक हामीसँग कुनै विकल्प छैन।